मेरी बिस्कुट। अनि बिहान निस्किनु पर्यो भने मैसँग निस्किनु पर्छ। उसलाई ऊ चाहिँ नयाँ दुलै जस्तो क्या। देख्छौँ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ एक बन्डिलले भने कि कहिले आउने भने अब नआउने, एक वर्ष यतै बस्यो भनेको दाजुले। घरमा किम्बुको बोट हेर्नु है। यस्तो। ला, भेडा घर कहाँ थिएन वा। ला, चल्यो। चक्लेट बुके गाइस, हेर्नु न कस्तो छ। Happy birthday to you. So hello everyone, good morning, नमस्ते, welcome, welcome back to my channel again. This is me Pramila Sewak. हजुरहरूलाई मेरो नयाँ भिडियो, नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुर सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्ने आशा साथ यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। म हजुरकी प्यारी प्रमिला सेवा छु। म डेली भ्लग गर्ने गर्छु। अनि साथीहरू, योभन्दा अगाडिको भिडियोहरू हेर्दै हुन्छ भने चाहिँ हजुरहरूलाई थाहा छ म अहिले कहाँ छु भनेर। म चाहिँ अहिले छु माइत। यहाँ हेर्नु न साथीहरू, मेरो अस्ति अन्दाले टोकिदिएको यो यस्तो भएछ घाउ, यस्तो डेन्जर, कसैले त्यो घोप्दे जस्तो, चुरोटले पोल्दे जस्तो, कस्तो देखेको नि डेन्जर। सो यस्तो अन्दाले बित्यानासै पारिदिइहाल्यो नि मलाई चाहिँ। अनि सो साथीहरू, म चाहिँ भर्खर भन्दा पनि अघि उठेको, अघि उठेर टोइलेट जान आँटेको थिएँ। अनि भ्लग चाहिँ स्टार्ट गरिदिइहालेँ न त। भ्लग स्टार्ट गरेको यहाँ मेरो बुहारी भर्खर उठेको छ। Hello, good morning. अहिले भर्खर एउटा भिडियो बनाएको थिएँ तर बिग्रिहाल्यो, फेरि अर्को रिपिट गर्दैछु। यहाँ बुहारी चाहिँ भर्खर उठेको छ। हाम्रो बुहारी चाहिँ फेरि केही न काम कि छिन् कि भर्खर उठ्छिन् भन्नु क्या। सो ऊ पनि मै जस्तो अब ऊ छिटै उठे पनि मोबाइल चलाएर बस्ने। ऊ कति बजे, 6 बजे त उठिसक्छ होला। त्यही पनि यो के हो, केले टोय टोय गर्छ, चिरिक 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 त्यो मोबाइल चलाएर बस्छ। अनि अहिले म उठ्यो, आँखा कसले कालोले हामीलाई सुन्नाइदिएछ राति। यहाँ हेर्दा गाइस, यहाँ अलिकति आँखा सुनिरहेको रहेछ कि कालोले दह्रो राति आँखामा हानेर सुनाइदिएछ। साथीहरू, म चाहिँ भर्खर उठेको, पूजन चाहिँ उहाँ सुतिरहेछ। उसको अलिक उठ्ने बेला भएको छैन नि त। म चाहिँ अलिक उठेर भ्लग स्टार्ट गरिहालेको। अहिले उतातिर डाँडातिर लानु पऱ्यो क्या, हाम्रो धान रोपेकोहरू देखाउनु पऱ्यो। सो साथीहरू, माइतमा रमाइलो हुँदैछ, रमाइलो त भइहाल्छ नि, यता मेजबान उता मेजबान, यता खाँदा खाँदा हाम्रो चाहिँ दिनहरू कट्दैछन्। अब हामी आएको चाहिँ अब हिजो आएको, अब आज चाहिँ 5 दिन जति चाहिँ बस्छौँ। अनि सो त्यतिन्जेलसम्मको लागि चाहिँ अब भ्लगहरू गर्दै गर्छु, हेर्दै गर्नु होला नछुटाइकन ल। गुड मर्निङ गाइस। साथीहरू, आज चाहिँ बिहान भएर पनि दिउँसो हुने बेला भइसकेको छ होइन। हिजोकै भ्लगमा मैले कन्टिन्यू गरिरहेको छु। अनि हामी चाहिँ यसो जय साथीहरू आउनु न हौ, कस्तो भिड डाँडा पाखातिर जानुहुन्छ हौ तपाईँ। साँझ उठ्यो नि हाम्रो, मलाई पनि धान रोप्नु त मन लागेको थियो, धान रोप्नु पऱ्यो भन्दै थिएँ। हाम्रो सबै धान रोपिसक्नु भएको छ यहाँ। ज्वाइँलाई दह्रो आली लाउनु पऱ्यो भनेर सोचेको थिएँ, सेट भइहाल्यो नि, प्लान फ्लप भइहाल्यो नि मेरो। त्यो साथीहरू, हिजो पानी पऱ्यो यत्रो, हिजो यत्रो पानी परेको थियो, आमामा हावा हुन्डरी हुरी बतास टिनसिन उडाउने गरी हावा आइरहेको थियो। अनि यी धानहरू पनि यस्तो भएछ, पानी ड्याम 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 भयो। हजुर ल खाना खान बोलाउँदै हुन्छ मम्मीहरूले। सब साथीहरू खाना खान जान्छ, मैले एकछिनतिर माथितिर डुल्न जाने। हाम्रो धानबारीहरू रोपेर हाम्रो यहाँदेखि ऊ त्योदेखि यति त्यो आँपको रुखदेखि हो त्यो जग्गादेखि यति यतिदेखिसम्म हाम्रो हो। जाउँ खाना खान। कान्छा घर कम्प्लिट हुँदै रहेछ अलिअलि। बोल्नुहुन्न त हौ तपाईँ त। जाउँ। Happy birthday to you. र गाइस, आज चाहिँ कोपिलाको बर्थडे रहेछ कि, म त भुसुक्कै बिर्सेछु अहिले दिपेले भन्दा। मलाई अरूभन्दा नि मलाई कि म गते आजकल बिर्सिन्छु क्या, सबैले सबैको बर्थडेहरू गते चाहिँ आऊ अरे गते सबैको बिर्सिहाल्छु। अनि म त अहिले पो दिदीले आज त कोपिलाको बर्थडे भन्दा फेरि लाइन पनि छैन क्या आज हेर्नुको लागि। हिजो पनि फेसबुक हेर्नु नत्र हिजो देखिन्थ्यो नि त बर्थडे भनेर देखाउँथ्यो।
हिजोदेखि त लाइन
हिजोदेखि लाइन छैन। ज्वाइँ साहब यता आउनु न हौ, भेनाजुलाई तान्न हौ, फेभरेट साली भएर भेनालाई वास्तै गर्छ। हजुर कसले भएको? लु हिँड्नु न जाउँ। उहाँ फेभरेट सालीको आज बर्थडे केक। भन्छ मेरो त एउटा मात्र साली छ भन्थ्यो पहिले, अब अर्को साली छ।
चिनिराखेको, बोलिराखेको। जाउँ जाउँ जाउँ। के होला, के गर्दै थियौ? नि बिचरा।
तिमी त्यति धेरै काम नगर न, हामीले काम लगाएको छौँ, हामीले काम लगाएको छौँ।
अब हेर्न। Happy birthday to you. Happy birthday to you, dear Kopila. Happy birthday to you. काली बाबालाई खुवाइदिएन। गाइस, यहाँ हेर्नु न, चक्लेट बुके फ्रम मम्मी। कोपिलाको मम्मीले पठाइदिनु भएको सरप्राइज, पूर्वाञ्चलबाट पठाइदिनु भएको रहेछ यी। हेर्न यी। ओइ, ननिकाल न, एकछिन छोडिदे, बिचरा हेर्न पनि दिन्न त यी। यहाँ पनि, यताबाट बोल केही।
मच मेरो मम्मी।
रुन आँटिस क्या ला रुई। खुवाइदिए न भाइहरूलाई खुवाइदिए। रुवाउनुमा त माहिर छ नि फेरि भन्दैछ।
धेरै रुवाउँछस् क्या हाम्रो ज्वाइँलाई, रुवाउनुमा माहिर चाहिँ भन्नुहुन्छ त के हो?
म रुवाउँछु अहिले।
कपाल के के छ हौ कोपिला दिदी? होइन।
होइन हौ।
त्यहाँ के छ क्या त्यहाँभित्र?
त्यस्तै। होइन हौ, त्यो लाउँदाखेरि रेखा बसेको हो क्या, यो यस्तो यस्तो गर्दाखेरि, एप्लाई गर्दाखेरि रेखा बसेको हो क्या।
यस्तो भयो यो।
हुन्छ हुन्छ। Happy birthday.
Thank you.
ला। के भन्दै हुन्थ्यो अरे? ला भेडा घर कहाँ थिएन वा। ला चले हो कि क्या? यस्तो हेर्न, बिचरा हात यसरी पूजालाई खुवाउँदा त केकको बर्सात हुने पर्यो आज। दुईजना हेर्न, हामी चाहिँ हेरेको हेरे गर्दैछ दुईजना। हेरिराख ल, हामी खाइरहेको छौँ।
कति कामे के हौ?
नर्भस भयो होला क्या ऊ। पुछिदिन्छु ल।
Birthday. Thank you.
के
भन्नु भन्नु भएर म त।
अघि भिडियोमा। सो गाइस, कोपिलाको मम्मीले पठाइदिनु भएको केक पनि खाइयो। हेर्नु न बुके कस्तो राम्रो। यस्तो बुके चाहिँ मैले जिन्दगीमा पाएको छुइनँ, कसैले दिएकै छैन मलाई। यस्तो बुके त म पनि एउटा कसैले दिए हुन्थ्यो, मलाई पनि एउटा कसैले। बर्थडे आउँदैछ।
ज्वाइँको कान बन्द भयो के भयो दिदी?
म खुलाइदिउँ कान, कान म खुलाइदिउँ। हेर्नु न कति मजाले चक्लेट हेर्दा यहाँ है। वाउ, कस्तो दामी। वाउ, देखेन हौ, यताबाट देखेको। वाउ।
चारवटा अघि निकालिसक्यो।
त्यही त, ऊ निकालेर ऊ खाइ पो सकेछन् अघि नै। चक्लेट बुके गाइस, हेर्नु न कस्तो दामी छ। के अरे है गाइस, चटपटे सकिन आँटेपछि भ्लगको ठ्याक्कै याद आयो क्या। हेलो एलिसा दिदी, हेलो एलिसा दिदीको बहिनी, बहिनी होइन। एलिसा दिदी अस्तिको दिन आउनुभएको होइन, हामी चाहिँ हिजोको दिन आएको, भेट्ने मौकै मिलेको थिएन क्या। अब हामी पनि यताउति गर्दा गर्दै, एलिसा दिदी पनि यताउति गर्दा गर्दै अब भरे चाहिँ भेट्ने भन्ने हुँदै थियो। तर ठ्याक्क एलिसा दिदीले चटपटे खान जाउँ न भने ठ्याक्क।
के खाइदियो? चटपटे बनाएर।
हाम्रो कता कुचु के के खाँदै थियौँ, काकीले पनि बोलाएर दिनुभयो।
दिनुभएको थियो काकीले, अनि खाएको।
चटपटे खाइसक्यो, ठ्याक्क भ्लगको याद आयो। पानीपुरी बनिँदैछ हाम्रो। म भाइले म के खाँदैछ, केही छैन रहेछ बिचरा भाइको, केही याद छैन।
चटपटे मिठो भयो हौ।
सो साथीहरू, हाम्रो मोमो आइसक्यो, आउनु न हौ। तपाईँलाई त खानु न, यहाँको मोमो मिठो छ क्या। खानु ल, स्वादै नपाएको।
हुन्छ मामा हातले।
ल हातैले।
मिठो छ मोमोले नि, सिटाएको नि।
मोमो त हातैले मिठो हुन्छ।
यस्तो हुन्छ, चम्चीले ल्यात्त हुन्छ क्या नि, एकतिर भात। ताल भयो भने बाहिर त हातैले खाइदिन्छ है, अनि आफ्नो गाउँ घरमा।
हो त। मलाई त रेस्टुरेन्टहरूमा गएर मोमो खान लाज लाग्छ यार, यत्रो यत्रो हुन्छ।
मोमो। त्यो भयो।
अस्ति हामीले बनाएर खाएको हाम्रोमा यत्रो यत्रो मोमो। भ्लग चाहिँ हालेको छुइनँ।
एकचोटि चाहिँ त्यो हाल्यो।
यसरी भ्लग हाल्नै बाँकी छ। कत्रो कत्रो कति मिठो हुन्छ नि। फेरि मासु पनि होइन क्या, त्यतिको बनाएको कि कति मिठो भएको थियो।
भेज।
भेज, अँ। कति कति मिठो भएको थियो। आरे यत्रो आरेको कति बनाएको थियो।
हामीले चाहिँ अस्ति नै एकचोटि घरमा पोर्क मोमो बनाएको, कस्तो जुसी थियो नि त्यो।
मलाई पनि चाहिएको थियो।
गाइस, फेरि पानीपुरी आइसक्यो। यसलाई हुन्छ।
ल मोमो।
माग्दैन, दिनुहुन्छ हौ। खै सबैमा लाउनु पर्यो हौ।
बिच हौ।
बिच। लाइन आउँछ हौ, 4 बजे आउँछ होइन?
4 बजे आउँछ भन्दैन।
कतिको सेवा गर्नु पर्ने।
सो गाइस, अहिले चाहिँ रात परिसक्यो। अनि चाहिँ हामी यहाँ सबैको लागि कोसेलीहरू ठिक पार्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ एक बन्डिल ल्याऊँ भने कि फेरि आधी नपुग्ने रहेछ, अनि आधी मात्रै पुग्ने रहेछ। अनि यो दुइटा चाहिँ अलिक बेग्लै भयो। सो केही छैन, यहाँ राखिरहेको छौँ। यता छ बिस्कुटहरू छ यता, अनि यहाँ यता छ। अस्ति घरमा आउँदा चाहिँ एक बन्डिलहरू ल्याएको थियौँ नि त, अनि यताउता चाहिँ गएको थिएनौँ। अनि आज चाहिँ अब सबैतिर जानुपर्छ, अलिअलि एक एकवटा घरमा जानुपर्छ भनेर यहीँ रहेछौँ नि, ल्याइरहेछौँ। अनि सो मेरो दिदीले चाहिँ यहाँ कसरी रेडी गरिदिँदैछ आरामले। हेर्नु है, मलाई पनि हालिदिनु न सबैलाई। हामी बिचको दूरी घटाइ त भइगयो। हाल हाल बहिनी हाल सबै झोलामा।
साथीहरू, मैले My name is Mary Biscuit.
कहाँ छ हौ? My name is लेखेको छ?
है, त्यो एउटा फुच्चेको भिडियो हेरेको थिइनँ, "What is your name?" भन्छ नि, "My name is Mary Biscuit."
हो, त्यही भएर अघि आउँदै पछि "My name is Mary Biscuit" भन्छ, म त त्यही बिस्कुटमा लेखेको होला भनेर भन्छु नि। नाटक पो, मेरी पो, मेरी बिस्कुटलाई "My name is Mary Biscuit."
अब त्यो
रेडी गर्दैछ कोसेली। सो गाइस, मैले चाहिँ हिजो एकैचोटि बेलुका भ्लग एन्ड गरेको थिएँ, अनि अहिले ठ्याक्क अहिले फेरि बिहान स्टार्ट गर्दैछु।
नुन पनि थोरै
यहाँ हामी चाहिँ यहाँ ठुलो बुवाहरूकोमा खाना खाँदैछौँ। यता दिदी, यता ज्वाइँ साहब हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ। यता म छु।
यता ठुलो
कस्तो हुँदैछ? कस्तो हुँदैछ? हँ? कस्तो भयो ज्वाइँ साहब? म त खाएको छु, म खान्छु ल।
मैले हात लगाएन।
खानु न।
अन्डा दुईटा पनि।
खुर्सानी। म कस्तो नुन धेरै खान्छु के।
लाग्यो।
होइन, म त धेरै खान्छु।
कस्तो भएको साग साग तरकारी सेतै सेतो लाग्यो कि मासु, अनि साग पनि अगाडि देखेँ।
मिठो छ।
होइन, मिठो छ है।
झन् साग मिठो भएछ। म त खानै सक्दिनँ, अम्म हुन्छ।
त्यही भएर ल्याएको हो।
साग भएपछि मिठो हुन्छ। दाल। सो गाइस, हामी चाहिँ खानासाना खाएर घर आइपुग्यौँ होइन। यहाँ हेर्नु न, हाम्रो घरमा किम्बुको बोट हेर्नु है, यस्तो छ है। किम्बु हेर्नु है, पाकेको किम्बु कति धेरै छ है। हेर्नु त है, कत्रो बोट छ किम्बुको हाम्रो घरमा।
लिचको बोट पनि छ। लिच चाहिँ अस्ति पानीले गर्दाखेरि भाँदियो। सो गाइस, ज्वाइँ साहब चाहिँ खाना खाएर, मेजमान खाएर मस्त सुत्नु भएको रहेछ। यता आउनु न, यता आउनु त, यता आउनु त। मस्त खानासाना खाएर आयौँ होइन, अनि मस्त सुतेछ, अगाएर सुतेको। त्यो साथीहरू, हामी चाहिँ उता ठुलो बुवाहरूकोमा हिजो बेलुका गएको थियौँ नि त, अनि खाना खान बोलाउनु भएको थियो आज चाहिँ, अनि गएर आयौँ। अब आजदेखि त मेजबानै मेजबान छ, भरे उता भाउजूकोमा अरे, भोलि बिहान उता अर्को ठुलो बुवा ठुलो मम्मीकोमा, अनि उता फेरि दिदी भेनाजुकोमा, फुपाजु फुपूकोमा, अनि यता काकीहरूकोमा खाँदा खाँदा त हाम्रो त अब हामी चाहिँ अब एक दुई दिन बस्ने भनेर आएको थियौँ। तर यहाँ अब हिजो हामी आएको 3 दिन भइसक्यो नि, 3 दिन कि 2 दिन?
शुक्रबार।
शनिबार, 2 दिन मात्रै भने। हँ? आज आइतबार हो? ए, 3 दिन भइसक्यो हामी आएको छ, 3 दिन भइसकिसकेको छ। अब अझै बुधबार बिहिबारतिर मात्रै जाऊ भन्दै हुन्छ। उता चाहिँ मम्मीले फेरि मेसेज गरेर उहाँ निसाहरू बहिनीहरू रुन थालिसक्नु भइसक्यो अरे, किनभने बहिनीहरू मेरो नन्दहरू चाहिँ यता मसँग आउन खोज्नुहुन्छ क्या यता हाम्रो माइततिर। अनि अब अस्ति चाहिँ अब एक एकजना ल्याउँदा ल्याउँदा पालो पाइएन, अनि यसपालि चाहिँ हामी दुईजना मात्रै आएको, अर्कोचोटि चाहिँ बहिनीहरूलाई लिएर आउने भनेर नलिएको विचार हुँदै हुन्छ अरे। भाउजू कतिखेर आउने, कहिले आउने भन्दै हिजो फोन गरेर बिहान, हिजो फोन गर्नुभयो, अनि बिहान पनि कहिले आउने भनेको, अब नआउने, एक वर्ष यतै बस्ने भनेको दाजुले गरेर अनुहार बिगार्दै हुन्छ। सो अब भरेतिर चाहिँ अब भेनाजुहरू को कोकोमा खाना खान जान्छु भन्ने अहिले चाहिँ यो भ्लग यहीँ इन्ड गर्छु। सो ससुरालीमा कस्तो हुँदैछ? ससुरालीमा बोल्नु न हौ अलिकति।
मजा भइरहेछ। मजा भइरहेछ।
मजा भइरहेछ, सजा भइरहेछ।
मजा भइरहेछ।
ऊ फेरि कति लजाउँछ, अब फर्स्ट टाइम म भएर होला कि कस्तो लजाउँछ, टोयलेट जानु पनि लजाउँछ, बाहिर निस्किन पनि लजाउँछ। म बिना होइन, मेरो पछि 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 हिँड्छ होइन, यता आउनु न, यता, कस्तो सुतेको, पछि पछि हिँड्छ होइन। अनि टोयलेट जानु पर्यो भने पनि लजाउँछ, अनि बिहान निस्किनु पर्यो भने मैसँग निस्किनु पर्छ उसलाई। ऊ चाहिँ नयाँ दुलही जस्तो क्या। म पनि लजाउँथिनँ होला तपाईँहरूको घरमा, उता हाम्रो घरमा सुरुमा त होइन, म त भित्री भित्र आफै निस्केँ होइन। म उता यहाँ आउनु न, कस्तो तपाईँ त यहाँ पाहाडहरूतिर जान्छु कि, पाहाडहरूतिर जाँदा त मलाई बुहारी नै भन्ने जस्तो क्या, ए भित्र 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 गर्छु सबैको छेउमा। म त हाँसेर नयाँ बुहारी गएको जस्तो पनि लागेन, पाहाडमा फर्स्ट टाइम बुहारी जस्तो पनि लागेन, सबैसँग ए बोल्दै भित्र भित्र गर्दै होइन, ऊ ज्वाइँ पो लजाएर यहाँ भुर्को उठा। सो अब चाहिँ भोलितिर कतातिर खानासाना खान्छु, अनि त्यतिखेर भ्लग बनाउँछु। यतिन्जेलको लागि चाहिँ हेरेर साथ सपोर्ट दिनुभएको धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। So bye bye everyone, love you all, धेरै धेरै माया। बाई बाई, बाई बाई भन्नु।
Bye bye.
Bye bye, see you in the next video, bye.